30 तारिक जुलाई 2013मा गोर्खाल्यान्डको लागि आफूलाई आत्मदाह गरेर गोर्खाहरूको इतिहासमा र यति लामो आन्दोलनमा प्रथम व्यक्ति कालिम्पोङका निवासी मङ्गलसिंह राजपुत हुनुहुन्थ्यो, जसले गोर्खाल्यान्डको खातिर 2013 30 जुलाईमा उहाँले आत्मदाह गर्नुभएको थियो। तत्पश्चात उहाँको मृत्यु 3 तारिक अगस्त 2013मा भएको थियो र उहाँलाई स्मरण गर्दै उहाँको आत्मालाई पूजन गर्दै कालिम्पोङ डिस्ट्रिक्ट कमिटी पार्टीको नारी मोर्चा, युवा मोर्चा, विद्यार्थी मोर्चा साथसाथै कालिम्पोङ म्युनिसिपालिटी र अग्रज नेतृत्वहरूले उक्त दिन उहाँको शालिगमा पूजा अर्चना गर्नेछ अनि उहाँलाई स्मरण गर्नेछ अनि साथसाथै उहाँको परिवारलाई भेट गर्नेछ। तर यो पनि म भन्न चाहन्छु तपाईँहरूलाई कि 2013को जुन आन्दोलन भएको थियो गोर्खाल्यान्डको लागि, तत्पश्चात हामी पनि जेलमा परेका थियौँ। अनि त्यति बेला फेरि गएर विमल गुरुङले आफूले त्यागेको पदमा फेरि आसीन हुनको निम्ति कलकत्ता गइवरी गभर्नर्स हाउसमा उहाँले शपथ दोस्रोपल्ट लिएको थियो। त्यति बेला पनि उहाँले आलो आलो मङ्गलसिंह राजपुतलाई भुलिदिएका थिए र आज पनि शहीदहरूलाई उहाँले भुल्ने क्रम गरिरहेको छ। 17 तारिक जुनमा उहाँले विमल गुरुङज्यूले शहीदको नाममा बत्ती त बाले, तर कैयौँ वर्षदेखि, धेरै वर्ष अगाडिदेखि हामीले 27 जुलाईलाई एउटा शहीद दिवस मानेर आइरहेका छौँ। तर उक्त दिन शहीद दिवसको दिन सम्पूर्ण पहाडमा, दिल्लीमा, सिलगढी तराई अनि डुवर्स क्षेत्रमा शहीदलाई सम्मान गर्दै शहीद परिवारलाई भेटघाट गर्ने, पूजा गर्ने काम गर्यो। तर विमल गुरुङ अनि रोशन गिरीज्यूबाट एक शब्द पनि आएन। हामी यसको खेद प्रकट गर्छौँ र उहाँ आफैले भन्नुहुन्छ कि म गोर्खाल्यान्डको लागि कटिबद्ध छु अनि म गोर्खाहरूको नेतृत्व गरेर जाँदैछु। अनि एउटा गोर्खाहरूको नेतृत्व गरिसकेपछि यी कुरोहरूलाई पनि ध्यान दिनु। तपाईँको अहिले जुन कलेज छ, कालिम्पोङ कलेज यहाँ माथि, त्यो सोसियल फरेस्ट्रीको ल्यान्ड हो र अलिकति मुनि पिडब्ल्यूको ल्यान्ड छ र सोसियल फरेस्ट्रीले अहिलेसम्म 2.5 एकड़ जमिन उहाँहरूलाई दिइसकेको छ र खास कालिम्पोङ कलेजलाई चाहिएको हो 5 एकड़ जमिन। र मैले डिएम कालिम्पोङ महोदय साथसाथै डिएफओ अनि साथसाथै पश्चिम बङ्गाल सरकारलाई यस विषयमा पत्राचार गरिसकेको छु अनि उहाँहरूले पनि यसमा काम गर्दैछ र चाँडै नै कालिम्पोङ कलेजले पनि आफूले मागे मुताबिक 5 एकड़ जमिन उहाँहरूले पाउनुहुनेछ। अहिले त 2.5 एकड़ मात्रै छ, अब 2.5 एकड़ फेरि हामी दिलाउनेमा छौँ। यो पनि तपाईँ कालिम्पोङवासीको लागि एकदमै ठुलो विषय हो र उहाँहरूको शिक्षा क्षेत्रमा हामीले यो कुरा गरेर पहल गरिदिएको रह्यो। अघि तपाईँहरूले पनि आफ्नो कागजसहित कुरोहरू सम्बन्धित विभागमा बुझाइदिनुहोस् अनि हामीले दार्जिलिङबाट गर्ने काम, एउटा गोर्खा जनमुक्ति मोर्चाले गर्ने काममा कुनै हामी पनि कसर छोड्ने छैनौँ। तपाईँहरूलाई सदैव हामी सहयोग पुर्याउनेछौँ, यो छ। अर्को कुरो आयो युनिभर्सिटीको। तपाईँलाई मैले अस्ति पनि भनेको थिएँ कि हिजो पश्चिम बङ्गालको विधानसभामा पहाडले एउटा युनिभर्सिटी पाएको छ भन्ने कुरो र हिजो 4:45 यो पश्चिम बङ्गालको विधानसभामा दार्जिलिङको लागि युनिभर्सिटीको बिल प्लेस गरियो अनि करिबन 45 घन्टा 45 मिनट अनि 1 घन्टासम्म त्यहाँ बहस चलेपछि युनानिमसली यस प्रस्तावलाई पारित गरिएको छ र यो चाँडै नै हाम्रो दीर्घकालीन माग जो तपाईँहरूलाई स्मरण गर्न चाहन्छु कि 1955 सालमा पहाडको लागि अलग्गै युनिभर्सिटी हुनुपर्छ, विश्वविद्यालय हुनुपर्छ भन्ने माग थियो। अनि त्यस मागलाई त्यसताको दार्जिलिङ म्युनिसिपालिटीले आफ्नो हाउसमा रेजुलेसन एडप्ट गरेर पनि त्यति बेलाको सरकार पश्चिम बङ्गाल सरकारलाई पठाइएको थियो। बादमा गएर दार्जिलिङ डिस्ट्रिक्टको नाममा नर्थ बङ्गाल युनिभर्सिटी स्थापित भयो 1962 सालमा, जो अहिले घडी श्रीरामपुर सिलगढीमा छ। त्यहाँ स्थापित भइसकेपछि हाम्रो पहाडको नानीहरू जो जति बेला पनि त्यहाँ पढ्न जान्छन्, कुनै प्रकारको राजनैतिक घटनाक्रम हुँदाखेरि पहाडमा हुँदाखेरि उहाँलाई रेसियल डिस्क्रिमिनेसन या शारीरिक यातना, मानसिक यातना भएको धेरैवटा उदाहरण भएको छ। एउटा सानो उदाहरण म तपाईँहरूलाई दिन चाहन्छु कि 23 सेप्टेम्बर 2007मा, 23 सेप्टेम्बर 2007मा जति बेला इन्डियन आइडलको फाइनल थियो त्यो दिन प्रशान्त तामाङको, अनि त्यो पश्चात 25 सेप्टेम्बर 2007मा एफएम रेडियोबाट नितिन ब्रान्डीले आज एउटा सिपाही यसरी इन्डियन आइडल बनिन्छ भने अब हाम्रो चाहिँ चौकीदार कसले गर्छ भन्ने एउटा प्रसारण भएको थियो। त्यसले व्यापक मात्रामा गोर्खाहरूमा असन्तुष्टि फैलिएको थियो। त्यसको फलस्वरूप सिलगढीमा कर्फ्यू पनि लाग्यो। त्यहाँनिर एउटा साम्प्रदायिक दङ्गाहरू भएको थियो। त्यस बेला पनि नर्थ बङ्गाल युनिभर्सिटीमा हाम्रो छोरी चेलीहरू, हाम्रो भाइ बहिनीहरू, भाइहरू, नानीहरू पढ्दै गरेकोलाई हिर्काइयो, नग्न बनाइए, वस्त्रहरू उठाए अनि कोठामा हालेर थुनिदिए। त्यस बेला पनि म त्यो घटनालाई लिँदाखेरि नितिन ब्रान्डीले भनिसकेपछि त्यति बेला म स्वयं कर्फ्यू लागेको बेलामा अहिले हाम्रो पार्टीको सब डिभिजनको, दार्जिलिङ सब डिभिजनको अध्यक्ष आलोककान्त मणिको ठुलो हुनुहुन्छ, उहाँलाई लिएर हामी दुई गाडी तल उहाँको देवासन भए। त्यो दिन चाहिँ माथि उहाँको परिवारलाई भेट्ने अनि एउटा पूजन कार्यक्रमहरू अनि उहाँको आत्मालाई सम्झिदिने म आग्रह गरेको छु। दोस्रो के हो भने भारतीय जनता पार्टीको सरकार केन्द्रमा छ अनि आसाममा पनि छ। आज त्यहाँनिर 4 लाख मानिसहरूको त्यहाँको नागरिकताबाट नाम हटाउने 40 लाख निकाल्ने भएको छ, जसमध्येमा 1 लाख हाम्रो गोर्खाहरू पनि छन्। र आसामका हाम्रो गोर्खा सन्तानलाई म हतोत्साह नबनिदिने, हामी गोर्खा जनमुक्ति मोर्चा पार्टी यस विषयमा आवश्यक पहल चाल्नेछौँ। केवल अहिले उहाँहरूले ड्राफ्ट बनाएर मात्रै राखेको छ र नेसनल रेजिस्टर अफ सिटिजन जुन कुरो भारतीय जनता पार्टीले आसाममा लागू गरेर त्यहाँको सयौँ वर्षदेखि बसिआएको खाँटी नागरिकहरूलाई हटाउने जुन कार्य गरेको छ, यसको गोर्खा जनमुक्ति मोर्चा पार्टी घोर भर्त्सना गर्दछ। साथसाथै तपाईँहरूले आज भारतीय जनता पार्टीले यसरी उच्छेद गर्ने प्रक्रियामा सम्पूर्ण भारतवर्षभरि यसको विरोध गर्नु आवश्यक छ। र आज पर्यन्त यो कुरो उठिँदाखेरि पनि आफूले आफूलाई सेल्फ डिक्लेयर्ड गोर्खा लिडर भन्ने विमल गुरुङले यसमा एउटा कुरो पनि उठाएको छैन। र हामीले यो विषय लिएर पार्टीमा चर्चा गऱ्यौँ र भोलि नै म भारतको केन्द्रीय गृहमन्त्री श्री राजनाथ सिंहलाई यस विषय लिएर पत्राचार गरिरहेको छु। साथसाथै आसामको चिफ मिनिस्टरलाई पनि म पत्राचार गर्दैछु ताकि त्यहाँ अन्याय र अत्याचार नहोस्। अनि तपाईँलाई यो पनि स्मरण गर्न चाहन्छु कि भारतीय जनता पार्टीको पश्चिम बङ्गालको अध्यक्ष दिलीप घोषले यो नेसनल रेजिस्टर of citizen चाहिँ पश्चिम बङ्गालमा पनि लागू हुनुपर्छ भन्ने कुरो गरिरहेको छ र यसको पनि हामी घोर विरोध गर्छौँ। भारतीय जनता पार्टीले आज अन्य पार्टीलाई चाहिँ धेरै किसिमको दोषहरू लगाइरहेको छ भने उसले आफ्नै नागरिकहरूलाई चाहिँ खेदुवा गर्ने गरिरहेको छ र यस कदमको, यस पहलको, यो उहाँहरूको निर्णयको हामी घोर भर्त्सना गर्छौँ। अनि पश्चिम बङ्गालमा यो हामी लागू गर्न दिँदैनौँ। हाम्रो 13वटा कलेजहरू छ, उहाँ कलेजहरूको एफिलिएसन पनि त्यहीँ हुन्छ र यो एउटा हाम्रो सुखद खबर हो र यसलाई सबै क्षेत्रबाट स्वागत गर्नु आवश्यक देखिन्छ।
कतिवटा सोसियल मिडियामा यसको नकारात्मक कुराहरू पनि लेखिँदैछ, यो बन्द हुनुपर्छ। किनभने युनिभर्सिटी एउटा शिक्षा क्षेत्रलाई अझै फराकिलो बनाएर आफ्नो जग्गाको आफ्नै युनिभर्सिटी हुनु भनेको ठुलो कुरो हो, ठुलो उपलब्धि हो। र यो हाम्रो नानीहरू भावी पिँढीको लागि पनि एउटा शिक्षा भन्ने जस्तो एकदम अहम विषयमा उहाँहरूको लागि एउटा अति उत्तम पहल पनि हो। र यसको निम्ति म पश्चिम बङ्गालको मुख्यमन्त्री सुश्री माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी, उहाँको सम्पूर्ण cabinet, honourable MIC Shri Partha Chatterjee, government of West Bengal, साथसाथै मेरो सोचलाई, मेरो प्रयासलाई सफल बनाउनुमा हाम्रा दुई एमएलए अमर सिंह राई अनि रोहित कुमार शर्मा, साथसाथै जीटीएका प्रिन्सिपल सेक्रेटरी, हाम्रा GTA secretary Shri Murugan, DM Darjeeling अनि पार्टीका हाम्रा नेतृत्वहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले यस विषयमा धेरै मलाई सहायता दिनुभयो र सम्पूर्ण पहाडवासीलाई म यस विषयमा बधाई पनि दिन चाहन्छु। र यो बिल पास भइसकेपछि अब यो कुरोलाई अझ अफिसियल प्रोसेसको निम्ति युनिभर्सिटी ग्रान्ट कमिसनमा पनि जान्छ र युनिभर्सिटी ग्रान्ट कमिसनमा पनि हामी अगावै चिठी लेखिसकेका छौँ। र यो युनिभर्सिटी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ कि यो मङ्पुको जोगीघाटमा बनिरहेको छ र यो जोगीघाटमा अहिले 100 एकरको जमिन हामीले चिह्नित गरेका छौँ अनि त्यसमा यो निर्माण भएर जानेछ। अनि यहाँ लागू भएको थिएन। अनि अहिले हामी गभर्मेन्टको पक्षबाट, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको पक्षबाट, जिटिएको पक्षबाट हाम्रो वनवासीहरूले पनि पर्जापट्टा पाउनुपर्छ भन्ने हाम्रो माग थियो र यो विषय लिएर पहल भइरहेको छ। र आज डिस्ट्रिक्ट लेभल कमिटीको मिटिङ थियो डिएम अफिसमा, डिएम चेयरम्यान हो। अस्ति योभन्दा अगाडि कालिम्पोङ दार्जिलिङमा पनि यसरी नै डिस्ट्रिक्ट लेभल कमिटीको मिटिङ भयो, सब डिभिजन लेभल कमिटी पनि भयो। यहाँ पनि डिएम कालिम्पोङले sub division level committee district लेभलमा भइसक्यो, तर आज मेरो प्रेजेन्समा मैले चाहिँ जायजा लिनु आएको के कसो प्रोसेस भइरहेको र अलमोस्ट सम्पूर्ण मौजाहरूको प्रोसेस र सम्पूर्ण ब्लकमा यो काम भइसकेको छ। तर कतिपय एउटा कुरो चाहिँ म भन्न चाहन्छु, किनभने यहाँ पहिला हामीले ट्राइबललाई हामीले त्यो दिनुपर्छ, त्यसपछि नन ट्राइबलको पनि एउटा फर्म निकालिदिएको छ। र यहाँनिर एक्टको कुरा आउँदाखेरि 8 तारिक नोभेम्बर 2013 को मिनिस्ट्री अफ ट्राइबल एफेयर्सको त्यो कुरोलाई अर्डरलाई पनि याद गर्नुपर्छ। यहाँनिर चाहिँ कतिजनाको विभ्रान्तिमूलक कुरोहरू बताइरहेको छ कि पहिला चाहिँ त्यो रेभेन्यू ल्यान्ड हुनुपर्छ भन्ने कुरो, कन्भर्जन हुनुपर्छ भन्ने कुरो। अनि उहाँहरूलाई जसले पनि यो कुरा फैलाउँदैछ तपाईँहरूलाई उहाँहरूलाई म के भन्न चाहन्छु भने 8 तारिक नोभेम्बर 2013 को मिनिस्ट्री अफ ट्राइबल एफेयर्सले दिएको नोटिफिकेसन र त्यसमा मापदण्ड के छ त्यो तपाईँले हेर्नुहोस्। पहिला त्यहाँ लेखेको छ सेटलमेन्ट, त्यो पछाडि कन्भर्जन टु रेभेन्यू ल्यान्ड। र त्यसले गर्दा अहिले जुन चाहिँ कुरा हुँदैछ सेटलमेन्टको कुरा हुँदैछ, अनि सेटलमेन्ट भइसकेपछि अटोमेटिकली त्यो कागज ल्यान्ड रेभेन्यू ल्यान्डमा कन्भर्जन भएर जान्छ। यो कुरोहरू याद गरिदिनुहोस्। र हामी चाहन्छौँ हो 2006मा त्यो लागू भइसकेर यहाँ 12 वर्ष लागू भएको थिएन, कतिवटा पोलिटिकल कारणले पनि भएको थिएन, कतिवटा यहाँनिर अन्य विषयहरूले गर्दा भएको थिएन। तर अहिले गभर्मेन्ट अफ वेस्ट बेङ्गाल पनि पोजिटिभ, गभर्मेन्ट अफ इन्डियाको त्यो एक्टलाई पनि मान्नुको लागि तयार, district administration, Darjeeling district administration, Kalimpong district administration तयारी। तर लिने मान्छेहरूमा चाहिँ विभ्रान्ति फैलाउने दुई चारजना व्यक्तिहरू छ र उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु, आज दिनु लाग्दाखेरि चाहिँ तपाईँहरूले किन यस्तो खालको कुरा गर्नुहुन्छ? भोलि तपाईँहरूको कारणले गर्दाखेरि सम्पूर्ण 168 फरेस्ट भिलेजले यो पर्जा पट्टा पाएन भने त्यसको जिम्मेवार पश्चिम बङ्गाल सरकार हुँदैन, त्यसको जिम्मेवार कालिम्पोङ डिस्ट्रिक्ट मेजिस्ट्रेट अफिस हुँदैन, दार्जिलिङ डिस्ट्रिक्ट मेजिस्ट्रेट हुँदैन, गोर्खा जनमुक्ति मोर्चा हुँदैन, त्यसको जिम्मेवार जीटीए हुँदैन। आज हामीलाई पनि थाहा छ कस्तो खालको कागज दिनुपर्छ भन्ने। अनि हामी पनि यहाँको बासिन्दा भएकोले गर्दाखेरि एक एकवटा, तर यति यो एक्ट नियमले जे बताउँछ त्यो आज नन ट्राइबल, अब ग्रामसभा हाम्रो पहिलाको एफआरसी कमिटी हामी विघटन गर्न नगर्नुहोस्, विघटन नगर्नुहोस्, तर त्यहाँनिर वुमनको स्त्री जातिको रिप्रेजेन्टेसनको कुरा गरेको छ। कतिवटा ग्रामसभामा एफआरसी कमिटीमा स्त्री जातिलाई हालेको छैन।
2/3 कुरा आउँछ त्यहाँ, त्यो हेर्नुहोस्। अनि तपाईँहरूले विघटन हामीले गरेको काममा तपाईँले अब्जेक्सन गरेर भोलिको दिनमा 168वटा भिलेजको हाम्रो वनवासी सन्तानले कागजपत्र पाएन भने चाहिँ त्यसको जिम्मेवारी चाहिँ तपाईँहरूले लिनुपर्छ। एक अर्को कुरो, सरकारले गर्दै गरेको काममा बाधा सृष्टि गर्नेलाई कानुन लाग्छ, त्यो पनि तपाईँले बुझ्नुहोस्। आज मैले क्लियरली इन्स्ट्रक्सन दिएको छु, जसले पनि बाधा सृष्टि गर्छ उहाँलाई कानुनको अनुसार तपाईँहरूले काम गर्नुपर्छ भनेर मैले डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनमा भनेको छु। यो मैले दार्जिलिङमा पनि भनेको थिएँ। त्यसले गर्दाखेरि दुई चारजनाको आफ्नो स्वार्थले गर्दाखेरि म यत्रोजना 168जना 168वटा भिलेजमा बसेको हाम्रो सन्तानको चाहिँ न्याय दिलाएर जानुमा चाहिँ बाधा दिन्छ भने म त्यसमा चाहिँ पक्षमा छु। त्यसले गर्दाखेरि उहाँहरूको न्यायको लागि हामी अगाडि आएको छौँ। गोर्खा जनमुक्ति मोर्चा पार्टी छ, त्यसोसले गर्दाखेरि चाहिँ उहाँहरूलाई नम्र निवेदन गर्छु। अब हुने क्याम्प लाग्दैछ त्यहाँनिर कतिवटा फेरि क्लेमहरू गर्नुपर्छ, तपाईँले क्लेम गर्नुहोस्। नन ट्राइबलले पनि तपाईँहरू आएर नन ट्राइबलको फर्म लानु। अब नन ट्राइबलले लाँदाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको बाजे बराजु त्यहाँदेखि बसेको थियो कि थिएन भन्नुको लागि प्रुफको लागि त्यहाँ कुनै एउटा बुढो मान्छे जो वृद्ध अवस्था छ उहाँले सिग्नेचर गर्यो भने पनि तपाईँ भ्यालिड हुन्छ। तपाईँलाई कागज खोज्यो, किनभने तपाईँकोमा कागजै छैन जमिनको, तर त्यसको लागि अथेन्टिकेसनको लागि चाहिँ तपाईँले त्यहाँको एकदमै 80 वर्ष 85 वर्ष 90 वर्ष उहाँको बाजे बराजु चाहिँ यहाँदेखि बसोबासो गरेको हो भनेर लेखिदियो भने त्यो नै सरकारको लागि काफी हो। त्यो पनि तपाईँले दिनु मान्नु भएको छैन, दिनु लाउनु मान्नु। अब यस्तो खालको काम चाहिँ नगरिदिनुहोस्। हेर्नुहोस्, हामीले बुद्धि लगाउनुपर्छ, बुद्धि लगाएर काम गरेको राम्रो। यो एकदमै मेरो नम्र निवेदन छ।